हेलो, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ हाइकिङ। हाइकिङ जाऊँ है त हामी सँगै। हामी चाहिँ अहिले चाहिँ भनेको 4:30 हुन लाग्यो। आज चाहिँ यहाँ लास्टै गर्मी छ क्या। आजको यो हेरौँ त, कोलोराडो स्प्रिङमा चाहिँ 93 छ क्या। अहिले दिल्लीमा 80, अनि काठमाडौँमा 71, विराटनगरमा 78, इटहरीमा 78। पाल्मर पार्क नै जाने भयौँ। लास्ट टाइम पनि हामी पाल्मर पार्क नै गएको थियौँ। त्यहाँ चाहिँ यहाँबाट नजिकै छ कि, 13, 14, 15 मिनट कति लाग्छ गाडीमा। अनि त्यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। हावा त चलिरहेछ तर लास्टै तातो छ हौ, गर्मी छ हौ। हामी चाहिँ अब यहाँ आइसक्यौँ। यहाँबाट चाहिँ हाम्रो गाडी यहाँ राखेर हामी चाहिँ अब हाइकिङ हाम्रो चाहिँ सुरु हुन्छ। ठ्याक्क कति बज्यो? कति बज्यो?
अहिले 5 बजेर 12 मिनट गयो।
अहिले चाहिँ 5 बजेर 12 मिनट गयो। कस्तो राम्रो सल्लाहको साउन्ड, हल्लाको साउन्ड भने सल्लाहको साउन्ड। 5 बजेर 12 मिनट गयो भने चाहिँ 3 घन्टा, हामीलाई त लगभग 4 घन्टा नै लाग्छ होला। तर हेरौँ कतिको हिँड्नु सकिन्छ। यहाँको बाटो चाहिँ अलिकति भिरालो भिरालो पनि छ। अस्ति नै चाहिँ हामीलाई मजाले असिनाले कुटेको थियो, त्यही भएर आज चाहिँ हामीले रेनकोटहरू पनि बोकेर आएको छौँ, पानीले भिज्छ भनेर। अब असिनाले त छेक्नको लागि केही गर्न सकिन्न, हामीसँग त्यस्तो छैन। हिँड्नुपर्ने हुन्छ। कता हो?
जसै गए नि भयो होला। लड्नु चाहिँ नलड्नु।
यता रहेछ बाटो।
एकछिन है, कता हौ? कस्तो अप्ठ्यारो क्या।
म्याप चाहिँ गुगल म्यापको बाटोले चाहिँ कता कता भिरतिर लाँदैछ है। बाटो हराएर फेरि यता आएको। आज त डेस्टिनेसनमा पुग्नु ए गाह्रै होला जस्तो लाग्दैछ मलाई। कहाँको गाडी कराएको यति साह्रो।
बाटो भेटायौँ, ट्र्याकमा आयौँ। हामी चाहिँ आधी घन्टा चाहिँ बाटो खोज्दै जान्छ जस्तो लाग्यो। क्या मजा हावा चल्यो। झोला सार्दैछौँ। मलाई चाहिँ यो पानी भएको झोला मैले चाहिँ बोक्दैछु। उहाँले चाहिँ अलिक यो चाहिँ अलिक गरम छ नि त, रेनकोटहरू अनि के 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 खानेकुराहरू। पसिना आएर यस्तो भिजेको छ झोला बोकेको ठाउँ चाहिँ, मेरो पनि भिजेको छ ढाड चाहिँ। यस्तो छ यहाँको भ्यू चाहिँ। यहाँ माथि हेर्नु क्या दामी। यहाँको वरिपरि चाहिँ यस्तै यस्तै भ्यूहरू छ प्रायः। हामी यो हाम्रो फोर्थ टाइम होला यो के अरे पाल्मर पार्क चाहिँ, तर यो ट्रेल चाहिँ हाम्रो फर्स्ट टाइम नै हो। अस्ति चाहिँ हामी अर्कै ठाउँ हिँडेको थियौँ। के?
यो माथिको नलाउने?
ए लगाइदिउँ त। यो चाहिँ क्लिप छ है। अहिले चाहिँ हावा एकदम मजाले चलिरहेको छ, शीतल शीतल भइरहेको छ। घरिघरि चाहिँ घाम आउँछ, घरिघरि चाहिँ घाम जान्छ। घाम गएको बेलामा चाहिँ म चस्मा लाउँदिनँ, किनभने मजाले आँखा देखिन्न। क्या दामी भ्यू छ क्या भ्यू चाहिँ। मलाई चाहिँ हरियो परियो भएपछि चाहिँ जता नि रमाइलो लाग्छ।
त्यसै।
यो चाहिँ हल्का रहेछ नि त, बाबु त हल्का झोला बोकेर टुइँ टुइँ हिँड्ने रहेछ। मलाई चाहिँ यत्रो गरम न गरम झोला बोकाएर।
हो, यति छ अब त्यो वेटले के गर्छ?
अनि त्यही पनि त मलाई चाहिँ यत्रो गरम बोकाएर, त्यो त निकै गरम छ नि योभन्दा त।
हो?
अनि यो त कति हलुका। अहिलेसम्म चाहिँ हामीले एकपटक पनि पानी खाएको छैन, किनभने गाडीबाट हिँड्ने बेलामै पानी खाएर आएको। हाम्रो चाहिँ यहाँ पानी खाने कार्यक्रम हुँदैछ। कतिको चिसो छ पानी?
ठिकै छ।
ठिकै छ। मैले चाहिँ आइस हालेर ल्याएको थिएँ यति धेरै पानीमा।
सुरुको एक गाँस चाहिँ रक्त भएको थियो।
कस्तो गनाउँदो रहेछ नि सुरुमा।
ठिकै छ, गनाइ गनाइ पनि हो।
अझ होइन? हामी चाहिँ यो कति माइल हिँडेर एकचोटि पानी खायौँ?
2-2.5 माइल।
2.5 माइल हिँडेर एकपटक पानी खायौँ। अहिले चाहिँ हामी
यसको चाहिँ
1 घन्टा भएछ। 1 घन्टामा हामी लगभग 1 घन्टा 10 मिनट जति होला मा हामी 2.5 माइल हिँडेछौँ।
हाम्रो 7 माइल छ होइन, हाम्रो आधी पनि भएको छैन। क्या मजाको सल्लाहहरूको आवाज आइरहेछ सुँ सुँ गर्दै। जे होस् हिँड्नु चाहिँ रमाइलो भइरहेछ। घरिघरि चाहिँ खुट्टा दुख्दैछ तर त्यस्तो साह्रो त होइन। जे होस् रमाइलो हुँदैछ हाम्रो हाइकिङ चाहिँ। कति छ, 6:30 भइसक्यो होला है अहिले। कति बज्यो ठ्याक्क?
7 बजिसक्यो, 15 मिनट बाँकी छ।
7 बज्यो। 7 बज्नु 15 मिनट छ, यत्रो घाम छ अझै पनि। अनि 8:30सम्ममा त सक्छौँ कि
सकिन्छ।
हो। यस्तोमा हिँड्दाखेरि चाहिँ हिँडेको जस्तो पनि नलाग्ने कि यो नेचरहरूले गर्दा। मलाई चाहिँ त्यो रुखहरू कराएको त्यो हावाले हानेर आउँछ नि साउन्ड एकदमै मनपर्छ। अनि चरा चुरुङ्गीहरूको त्यो चुचु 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 गर्दै क्या मजा लाग्छ। त्यही भएर हिँडेको यति अन्त ठाउँमा हिँड्नुपर्ने भने कस्तो गाह्रो हुन्थ्यो। घरिघरि चाहिँ मलाई पहिला मावला जाँदाखेरिको याद आइरहेछ। यसरी त्यति बेला त करले नै हिँड्नु पर्थ्यो नि त, अहिले चाहिँ रहरले रहरै हो होइन, कसैले जानुपर्ने गर्नुपर्ने होइन। तपाईँलाई चाहिँ पहिलाको याद आउँछ कि छैन? आउँदैन यसरी हिँड्दाखेरि?
त्यस्तै लागिरहेको छ, नेपाल जस्तै।
नेपाल जस्तै मावलो गएको याद आएको छैन?
यहाँ चाहिँ अलिक छैन,
यहाँ चाहिँ छैन। मलाई चाहिँ यतातिर मावलो भन्दा पनि नानाको घरतिर गएर आउँदाखेरि यस्तै यस्तै बाटो थियो। अनि म जे भए पनि पाहाडमा सानोमा हिँडेको के
मलाई चाहिँ अलिकति अलिक चाम्रो बाटो हुन्छ क्या त्यो चाहिँ।
यो चाहिँ राम्रो बाटो भयो। हाम्रो चाहिँ गुगलले बाटो यस्तो देखायो, अब कसरी चढ्नु यो? कसरी चढ्नुहुन्छ?
म त फुत्त चढिहाल्छु।
त्यो चढ्नु त लड्नु होला है। अब चाहिँ हामी यहाँ एकछिन बसेर भोक पनि लाग्यो, खाजा खाऊँ कि अलिअलि बोकेको छौँ सोच्दैछु। बाटो चाहिँ यस्तो छ है, यहाँको भ्यू चाहिँ यस्तो छ, दामी छ। त्यो चाहिँ पल्लो डाँडा, हामी अघि त्यहाँ थियौँ, अहिले यहाँ आइपुग्यौँ। अब चाहिँ हाम्रो 3 माइल बाँकी छ, हामीले 4 माइल हिँडिसक्यौँ, 3 माइल बाँकी छ। घाम पनि पर पर पुग्दैछ। अब चाहिँ अझै रफ्तार बढाउनु पर्ने हुन्छ। हाइकिङ गर्नुको मजा चाहिँ मलाई के लाग्यो भने यो अब कुनै कुनै बाटो चाहिँ कहाँ पुगेर फर्किने हुन्छ नि त, तर यो चाहिँ नफर्किकन बाटै बाटो गएर जहाँबाट निस्केको थियो, जहाँबाट हामी सुरु गरेको थियौँ त्यहीँ पुग्छौँ, त्यो रिटर्न ब्याक गर्नु पर्दैन। त्यसले गर्दाखेरि पनि अलि इन्ट्रेस्टिङ हुन्छ, किनभने हिँडेकै बाटो हिँड्नु त फेरि खासै मजा लाग्दैन नि त। नयाँ नयाँ बाटोहरू हिँड्नु चाहिँ अलिक मजै लाग्छ। यस्तो बाटोमा चाहिँ अलिक कुद्नुपर्ने हुन्छ, बाटो अलिक राम्रो भएको बेलामा चाहिँ। अनि अलि हाम्रो भ्यू हेरेको, फोटो खिचेको टाइम मेन्टेन गर्नुपर्ने हुन्छ नि त। धन्न यतातिर चाँडो रात पर्दैन र अनि घाम डुब्दैन र, नत्र भने त यति बेला त बन्द आँटिसक्यो, यस्तो उज्यालै छ।
हजुर, उतै होला। बाटो ठाउँ ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ, तर घाम डुब्न लागेको बेला भ्यू चाहिँ एकदमै सही आइरहेछ। हल्का रनिङ पनि दिइरहेछौँ, तर खासै थाकेको महसुस चाहिँ भइरहेको छैन।
भाइहरू
एकजना कुदेर कहाँ पुगिसक्यो, म पनि भेटाउनु पर्यो अब। ए, यहाँ पानी खाँदै रहेछ।
आउनु भएन नि। कति बाँकी छ अब हाम्रो?
हाम्रो धेर छैन जस्तो छ।
1 माइल,
5 6 1 माइल होइन, 1.5 माइल जति होला।
1.5 माइल, 1.5 माइल त कुदिहाल्छु।
अँ,
1.5 माइल त रनिङ गर्दै पनि जानु सक्छु।
लगभग अब यति बाँकी छ। 1.5 माइल, 1.5देखि 2 माइल होला। यो चाहिँ जनावर बस्ने, चराचुरुङ्गीहरू बस्ने गुफाहरू जस्तो छ। हामी आउँछ।
अहिले चाहिँ 8 बजेर 5 मिनट भयो। घाम चाहिँ डाँडा पुगेको छ, लगभग अब जानै लागेको होला। यहाँबाट चाहिँ क्या दामी भ्यू देखिरहेछ है स्प्रिङको। अहिले चाहिँ हावा पनि क्या मजाको आइरहेछ। हेभेन भयो। घाम पनि डुब्न लाग्यो। एकदम बब्बाल भयो हाइकिङ चाहिँ। हिँड्ने त्यस्तो साह्रो गलेको पनि छैन, लगभग 6 माइल्स जति हिँडिसक्यौँ। अब हाम्रो लगभग 1 माइल होला है। क्या मजा। हाम्रो चाहिँ फोटो खिच्दै हुनुहुन्छ। खिच्दिनँ खिच्दिनँ। क्या मजा, कस्तो मजाको हावा आएको। पानी खान्छु ल, पानी खान्छु ल।
सही आयो। म पनि थोरै खान्छु, अब त सक्दै हुन्छ।
यो चाहिँ पहिलो चाहिँ तातो आउँछ क्या।
यहाँ चाहिँ यसरी रक फर्मेसन भएको छ। यो चाहिँ तल राम्रो बेस भएर आएको छ, अनि यहाँ चाहिँ सानो घाँटी जस्तो भएर माथि चाहिँ ठक्क कुर्सी जस्तो बस्ने ठाउँ भएको छ। जस अनौठो देखिन्छ यो, अनि ढुङ्गै ढुङ्गा भएको ठाउँ। अब रात पर्न लाग्यो, 8:30 भयो।
8:30 भयो।
अब लगभग अढी भनेको आधा घन्टा लाग्ला।
होइन होला, खै देखाउनु त।
हो। अब चाहिँ हाम्रो गाडी पार्किङ गरेकोमा यहाँ छ पार्किङ। सो हाम्रो गाडी चाहिँ ऊ पर छ।
ए के भएछ?
लगभग झन्डै 9 बज्न 9 मिनट बाँकी छ अब। तैपनि घाम भन्दा पनि उज्यालो भने हल्का छ है। सो हाम्रो गाडी भएको ठाउँमा आइपुग्यो।
ए, हामी आइपुग्यौँ,
ल लगभग 8.16 माइल रहेछ, 3 घन्टा 40 मिनटमा आइपुग्यो।
कम्प्लिट भयो हाम्रो। 40 मिनट
सो
हामीलाई कति 40 मिनट बेसी लाग्यो भनेको भन्दा,
हजुर,
एस्टिमेट गरेको भन्दा 40 मिनट बेसी लाग्यो।
Move goal 100%, ए 400%, 1674 calorie.
Oh wow,
How was the trail? Okay, next, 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 next. So आजको रिक्याप गर्नु पर्दाखेरि चाहिँ यहाँ हेर्नु होला है, हामी
हामी चाहिँ कति अरे मैले ठ्याक्कै बिर्सेँ। 8.2 माइल 3 घन्टा 40 मिनटमा सक्यौँ। गर्नु ऊ गर्नु त ऊ
3 घन्टामा सक्नु पर्ने 40 मिनट एक्स्ट्रा लाग्यो भनौँ।
3 घन्टामा।
तर
यस्तो हो, हामीले चाहिँ के गर्यौँ भने अब फोटोहरू खिच्दै अब ठाउँहरू भ्यूहरू हेर्दै हेर्दै गऱ्यौँ, अनि अलिअलि रोकिँदै भिडियो लिँदै यताउता गर्दाखेरि हाम्रो ठिकै पनि हो। अब हाम्रो फर्स्ट फर्स्ट टाइम पनि हो नि त, हामी त्यसरी हिँड्ने बानी पनि छैन नि त होइन। तर एकदमै मजा भयो। अब जे होस् हाम्रो गोल चाहिँ कम्प्लिट गऱ्यौँ होइन, हामीले बिच बाटोमै क्विट गर्नु परेन। धेरै नै हो नि त, हामी अब अबेला अबेलै हिँडेको। धन्न यहाँ चाहिँ अब 9 बजेसम्म नै उज्यालो छ, 9 बजिसक्यो, अलमोस्ट 9 बजिसक्यो, उज्यालै छ। अब चाहिँ हामी गाडीमा आयौँ, ढुक्क भयौँ गाडी भएको ठाउँमा। भन्नुहोस् केही।
अब चाहिँ रात पऱ्यो भन्ने बुझियो।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हस् त, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अब चाहिँ म सम्भव भएसम्म विकेन्डमा चाहिँ धेरै हाइकिङ गर्दै जाने ट्राई गर्छु, कतिको सम्भव हुन्छ। मेरो भिडियो हाइकिङको हेर्नु छ भने चाहिँ मलाई हेर्नु मन लाग्छ भने चाहिँ मलाई सब्सक्राइब गर्नुहोला।
है त, ल बाई बाई।
बाई।